यति दुःख दिन्छ दाँतले है। एकजना मेरो पेसेन्ट नेपाली भाइ नै, अब नाम डिस्क्लोज गर्न मिल्दैन, नगरौँ, एकदम लभली पर्सन, लभली पेसेन्ट होइन, आयो अनि उसलाई धेरै दुःख दिएछ क्या दाँतले। अनि दाइ मेरो दुइटै खुट्टा भाँच्यो, तर मैले यति धेरै दुःख पाएको थिइनँ जति मलाई यो दुईवटा दाँतले दुःख दिएछ भन्थ्यो क्या उसले, यही आइकन क्या। अनि it makes sense क्या, किनभने त्यसको दुखाइ यहाँदेखिबाट यहाँसम्म एनी टाइम इरिटेटिङ पेनफुल हुन्छ है, पेन भइरहेको हुन्छ। अनि इरिटेटिङ पेन छैन, एकदम धेरै पेन छैन भने अनोइङ भइरहेको हुन्छ नि एनी टाइम। त्यसले गर्दा अब दाँतको चाहिँ सकेसम्म हामीले प्रब्लम नपरोस् भन्नेतिर लाग्नुपर्छ क्या हामी नेपाली कम्युनिटी यहाँ। अब मैले धेरैजना कस्तो हुन्छ भने यहाँ नेपालमा डेन्टिस्ट्री चिपर छ, अफोर्डेबल छ, अब हामी त्यहाँनिर नेग्लेक्ट गरेर हुन्छौँ, अनि यहाँ आउँछौँ, यहाँ त स्काई रकेट हुन्छ एक्सपेन्सेसहरू, यति एक्सपेन्सिभ छ। कोही कोही बेला त अब आफ्नो आफ्नो प्रोफेसनल एथिक्स एक ठाउँमा छ, आफू ह्युमन पनि हो नि त। अनि मलाई म चाही नचाही पनि म नेपालमा गएर यो यो ट्रिटमेन्ट गर्नु भनिदिन्छु क्या, किनभने कति एक्सपेन्स चाहिँ अफोर्ड गर्न सक्ने एउटा नर्मल स्टुडेन्टले जो भर्खर आएको छ होइन। अनि त्यही भएर त्यो सबै अभोइड गर्न आफ्नो ओरल हेल्थको राम्रो केयर गर्ने है, सुरुदेखि नै ब्रसिङ, अब अघि भने जस्तो टु टाइम्स ब्रसिङ हो। इभन म डेन्टिस्ट पढेर यहाँ आएको, मैले पनि फ्लस यहाँ आइन्जेलसम्म गर्थेन। फ्लस त हाम्रो एउटा टेक्स्ट बुकमा पछाडिपट्टि मेन्सन गरे हुन्थ्यो होइन, फ्लसिङ हामीलाई सिकाउँदैन पनि गर्नलाई उहाँ। अब यहाँ पनि I don't know, यहाँ युनि गएको छैन म होइन, यहाँ फ्लसिङ कति सिकाउँछ सिकाउँदैन, तर फ्लसिङ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। फ्लसिङले चाहिँ गिजाको रोग देखि आफूलाई बचाउने, दाँतको बिचमा किराले खाने सबसे कमन भनेको दाँतको बिचमा हो, त्यसलाई कम गराउने, दुई टाइम ब्रसिङ साथसाथै फ्लसिङ एकदम इम्पोर्टेन्ट छ क्या। यो चाहिँ हाम्रो नेपाली कम्युनिटीमा अहिले पनि ल्याकिङ छ धेरैलाई। मैले चिनेकोलाई म भन्छु, तर कति सिरियसली लिनुहुन्छ मलाई थाहा छैन है। पेसेन्टलाई मैले स्टार्ट गर्ने पोइन्ट नै ब्रसिङ होइन, फ्लसिङ। ब्रसिङ त हामी सबैले गर्छौँ, फ्लसिङ इम्पोर्टेन्ट हुन्छ, ओरल केयर इम्पोर्टेन्ट हुन्छ। त्योभन्दा त्यो जत्तिकै अर्को इम्पोर्टेन्ट भनेको रेगुलर डेन्टल भिजिट। अब depends on suburb, depend on clinic, depend on city, काहीँ अब $150 होला, काहीँ 200 होला, काहीँ पनि 99 पनि होला। जहाँ जे जसरी अफोर्डेबल हुनुहुन्छ गर्न सकिन्छ। एटलिस्ट 6 मन्थमा एकचोटि जाने, चेक गराउने, यो कल्चर हामीले राख्यौँ भने हाम्रो गोजीलाई एकदम ठुलो भार एकैचोटि पर्दैन क्या, त्यो जुन हुन्छ नि लोड। रेगुलर चेकअप गर्ने, क्लिन गर्ने, डेन्टिस्टले प्रब्लम ठुलो आउनुभन्दा अगाडि नै भनिदिन्छ। यो कल्चर ब्याक होममा नभएकोले गर्दा अब मेरै फ्यामिलीमा हेर्छु म, कतिजनाले अर्ली टुथ लुज गर्नुभयो, डेन्चरहरू लाउनु पऱ्यो होइन। त्यो चाहिँ अब यहाँको एज केयरमा गयो भने 80-85कोहरू मजाले करम करम चबाइरहेको हुन्छ, रिब्स एन्ड ऊहरू खाइरहेको हुन्छ मजाले होइन। त्यो किनभने quality of life depends on lot of factors। एउटा फ्याक्टर भने चाहिँ कस्तो खाना खान सकिन्छ बुढो भएपछि, कस्तो खाना खान सकिन्छ भन्ने केले डिटर्माइन गर्छ भने हेल्दी माउथ, हेल्दी टिथ छ कि छैन, एकदम धेरै डिफर गर्छ क्या त्यो कुराले। अब त्यो कुरा चाहिँ हामीले खास यो हुन्छ नि जागरुक बनाउन सबैलाई जरुरी छ क्या।